यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं नमस्कार छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 4 सामाजिक समस्या र समाधानको पाठ 6 सामाजिक समस्याको पहिचान र समस्या समाधानका सिप पाठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @PALRAMGHIMIRE Balram Ghimire 1234 search गरे पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न रहेको छ, सामाजिक समस्या कसरी पहिचान गर्न सकिन्छ भनेर। यसको उत्तरमा पहिला सामाजिक समस्या भनेको के हो भनेर राखिएको छ। सामाजिक मूल्य मान्यता र नियम विपरीतका व्यवहारहरू जसले व्यक्ति र समाजलाई नकारात्मक असर गर्दछ तिनीहरू नै सामाजिक समस्या हुन्। सामाजिक समस्याहरूको पहिचान निम्न तरिकाले गर्न सकिन्छ। कमा समस्याको मूल कारणको खोजी गर्ने, व्यक्ति कुन कारणले गर्दा कुलतमा फसेको वास्तविक कारण पहिचान गर्ने, जस्तै गलत साथीको सङ्गत, देखासेखी, कसैको दबावमा परेर वा अन्य कारण हो पत्ता लगाउने। खमा सामाजिक समस्या सिर्जना हुनको मूल पृष्ठभूमि पत्ता लगाउने, व्यक्ति कुन पृष्ठभूमिबाट आएको हो त्यसमा भर पर्दछ, जस्तै घर परिवारका सदस्यबाट प्रभावित भएर, साथीहरूको करकापमा परेर, सामाजिक समस्याबाट पर्ने असरको बारेमा जानकारी नभएर के हो पत्ता लगाउने। यसरी सामाजिक समस्या पहिचान गर्न सकिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, सामाजिक समस्याबाट बच्ने उपायहरू उल्लेख गर्नुहोस्। यसमा सामाजिक समस्याबाट बच्ने उपायहरू निम्नानुसार छन्। क खराब साथीको सङ्गत छोड्ने र असल साथीको सङ्गत गर्ने। ख विभिन्न ऐन कानुनको निर्माण गर्ने, त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिने। ग सिपमूलक शिक्षा प्रदान गरी स्वरोजगार तथा रोजगारीका अवसर सिर्जना गर्ने। र घमा व्यक्तिले आफूलाई खेलकुद, मनोरञ्जन तथा सृजनशील कार्यमा लगाउने। तपाईँको वरपरका प्रमुख सामाजिक समस्याहरूको सूची तयार पार्नुहोस् भन्ने तेस्रो प्रश्न राखिएको छ। यसमा रहेको छ सामाजिक समस्याहरू क बालविवाह, ख फजुल खर्च, ग घरेलु हिंसा, घ बालश्रम, ङ धुम्रपान, च मद्यपान, छ जुवातास, ज लैङ्गिक विभेद, ज भ्रष्टाचार, या धामी झाँक्री, ट विदेश पलायन, ठ छाउपडी प्रथा, ड घुम्टो प्रथा, ढ दाइजो प्रथा, अण देखासेखी र तमा लागु पदार्थ दुर्व्यसन। यसरी सबैतिर रहेका सामाजिक समस्याहरू सबै ठाउँमा यी समस्याहरू अहिले विकराल रूपमा रहेका छन्। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा बालविवाह रोक्न तपाईँले के के प्रयत्न गर्न सक्नुहुन्छ भन्ने छ। त्यसको उत्तरमा बालविवाह रोक्न मैले निम्न कार्य प्रयत्नहरू गर्न सक्छु भनेर राखिएको छ। जसमा पहिलो उपायमा चाहिँ बाल विवाह गर्दा व्यक्तिको शारीरिक मानसिक स्वास्थ्यमा असर गर्छ र वृद्धि विकासमा बाधा पर्छ भनी सम्झाउँछु। बालविवाह कानुनी र सामाजिक दुवै रूपमा दण्डनीय छ भनी कानुनी व्यवस्थाको बारेमा जानकारी दिन्छु। गमा बालबालिकालाई सानै उमेरमा विवाह गर्नुभन्दा शिक्षा प्रदान गर्न सके उज्जवल भविष्य निर्माण गर्न सकिन्छ भनी सम्झाउँछु। घमा बालविवाह रोक्न आफ्नो स्थानमा रहेको स्थानीय सरकार र सरकारवालालाई सक्रिय हुन अनुरोध गर्दछु। त्यस्तै गरेर प्रश्न नम्बर 5 मा रहेको छ, कुलतबाट बच्ने उपायहरू लेख्नुहोस् भनेर। यसको उत्तरमा कुलतबाट बच्ने उपायहरू निम्न छन्। क खराब साथीको सङ्गत नगर्ने, ख आफूलाई सृजनात्मक तथा खेलकुद जस्ता कार्यमा लगाई व्यस्त बनाउने, गमा स्वरोजगारी तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरणमा जोड दिने र घमा बालबालिकाहरूलाई अभिभावक तथा आफन्तले माया, ममता र स्नेहका साथै आवश्यक सल्लाह सुझाव प्रदान गर्ने। यी अभ्यास खण्डका प्रश्न भए। अब अतिरिक्त दुईटा प्रश्नहरू रहेका छन्, जसमा प्रश्न नम्बर 6 मा राखिएको छ, नेपालका युवा पंक्ति हाल कुनै न कुनै कुलतमा फसेको पाइन्छ, ती युवालाई कुलतबाट बचाउन आवश्यक दुईवटा सुझावहरू दिनुहोस् भन्यो। यसको प्रश्नको उत्तरमा छ, कुलतबाट बच्ने उपायहरूमा खराब साथीको सङ्गत नगर्ने र आफूलाई सृजनात्मक तथा खेलकुद जस्ता कार्यमा लगाई व्यस्त बनाउने। अनि 7 नम्बरमा रहेको छ, वर्तमान समाजमा बालबालिकाहरू कुलतबाट फस्दै गएको पाइन्छ। कुलतबाट बच्न सहयोग पुर्याउने गरी तपाईँको विद्यालय र्यालीको आयोजना गर्दैछ। उक्त र्यालीमा प्रयोग गर्न मिल्ने एउटा प्ले कार्ड तयार पार्नुहोस् भनियो। यसको चाहिँ उत्तरमा अमूल्य जीवन पटक पटक पाइँदैन, आजैबाट लागु पदार्थ खाइँदैन भनेर एउटा यो राखिएको छ। यसरी तपाईँले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि पुनः सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।